विनाशकारी भूकम्प गएको 3 वर्ष नागिसक्यो, तर भूकम्पबाट भत्किएका विद्यालयका भवन अझै बनिसकेका छैनन्। भूकम्प प्रभावित जिल्ला दोलखामा क्षति पुगेका 3100 कक्षा कोठा मध्ये 697 वटा मात्र निर्माण भएको छ।
Hot News Express.
2072 सालको विनाशकारी भूकम्पबाट मुख्यतः 14 जिल्ला प्रभावित बन्यो। भूकम्प प्रभावित जिल्लाहरूमध्ये दोलखा पनि एक हो। दोलखामा रहेको 356वटा सामुदायिक विद्यालयहरूका 3100वटा कक्षा कोठामा भूकम्पबाट क्षति पुगेको थियो। तीमध्ये अहिलेसम्म 697वटा कक्षा कोठा मात्र निर्माण सम्पन्न भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा दोलखाका इकाइ प्रमुख गोविन्दराज सेनाले जानकारी दिए।
3123वटा कक्षा कोठा क्षति पुगेको छ। त्यसमा 697वटा कक्षा कोठा निर्माण भइसक्यो, 1281वटा निर्माणाधीन अवस्थामा छ।
क्षति भएको लामो समयसम्म पनि कक्षा कोठाहरू निर्माण हुन नसक्दा विद्यार्थीहरू जस्ता पाताले निर्माण गरिएका टहरामा पढ्न बाध्य छन्। जस्ता पाताका टहरामा पढ्दा विद्यार्थीहरूलाई हिउँदमा चिसो र बर्खामा पानीको आवाजले समस्या हुने गरेको छ। केही विद्यालयहरूमा कक्षा कोठा निर्माण भएर कक्षा कोठामा फर्के पनि पूर्ण रूपमा जिल्लाका विद्यार्थीहरू कक्षा कोठामा फर्कन अझै 1.5 वर्ष लाग्ने इकाइ प्रमुख गोविन्दराज सेनाले बताए। निर्माण सामग्रीको अभावका साथै ढुवानीका लागि सडकको अभावले निर्माण कार्यमा ढिलाइ भएको इकाइ प्रमुख सेनाको दावी छ।
बाटो छैन, त्यो सामग्री दिन सकेका छैन, अहिले त गिटी बालु बन्द छ, रोकिया छ। यी विभिन्न कारणले गर्दा यो आर्थिक वर्षमा सम्पन्न हुँदैन। आगामी आर्थिक वर्षमा कार्यक्रम आउँछ। अनि फेरि अहिले अरू थप स्कुलहरूको पनि 12वटा स्कुलहरूको लागि टेन्डर भइसकेको छ। अब डेढ वर्षभित्र चाहिँ लगभग डेढ वर्षभित्र सबै सम्पन्न भएर टिएलसीमा बालबालिका रहनु पर्दैन।
दोलखाको सामुदायिक विद्यालयहरूमा जम्मा 38,181 जना विद्यार्थीहरू अध्ययनरत छन्। तीमध्ये केही विद्यार्थी कक्षा कोठामा फर्के पनि अझै धेरै विद्यार्थीहरू कक्षा कोठामा फर्कन समय लाग्ने देखिएको छ। पुनर्निर्माणमा सम्बन्धित निकायहरूले चासो नदेखाए अझै केही वर्ष वर्षायामको झरी र हिउँदे सिरेटोको विद्यार्थीहरूले सामना गर्नुपर्नेछ। ABC reporter Chandra Khadka, Dolakha.
Hot News Express.